ए बा, त्यत्रो नानीले बोकेर,
यत्रो सानोले यस्तो भारी बोक्छन्।
नानी यत्रो नानीले बोक्छन् यत्रो ढुङ्गा।
ए।
नमस्ते। के बन्न लागेको यस्तो? अचम्मै छ त यहाँ त ढुङ्गा बसाएर अचम्मै गराउनु भएको छ बसन्ती दिदी कहाँ? दिदी कता हुनुहुन्छ हौ?
दिदी त छैन यार घरमा।
दिदी हुनुहुन्न अरे।
घाँस काट्न गयो अरे कि?
एबी नि घाँस काट्न।
हजुर।
ए त्यति सानो हेर्नु त, त्यहाँ सानीको नानीले ढुङ्गा बोकेर आउँदैछ नि बोरा। यति सानी नानीलाई ढुङ्गा बोकाएर। ए नानी, किन हो यत्रो ढुङ्गो बोकेको?
हजुर। धारा बनाउनलाई।
हँ,
धारा बनाउनलाई।
किन हो यत्रो ढुङ्गो बोक्ने?
धारा बनाउन।
धारो बनाउन हो? ल यता बस त। ए मम्मी खै त?
मम्मी जेठो मम्मी कहाँ जान।
कस कहाँ?
जेठो मम्मी कहाँ।
जेठु मम्मी कहाँ जान? हँ, तिमीले ढुङ्गा बोकेर यत्रो ढुङ्गा तिमीले आफै बोकेको हौ?
अँ। अँ।
कसले बोकेको?
साथीले पनि।
ए साथीले, तिम्रो साथीले पनि बोकेको हो?
अँ।
तिमीले र तिम्रो साथीले बोकेको हो?
अँ।
ए मम्मी कतिखेर आउनुहुन्छ?
राति।
राति आउनुहुन्छ।
अँ।
तिमीले कति यहाँ पढ्छौ रे?
चारा।
चारमा।
अँ।
चारमा पढ्ने मान्छेले ढुङ्गा बोकेर बस्छन् र? इक्जाम आछ कि नै?
अँ।
इक्जाममा त पढ्ने होला के रे, कहाँ ढुङ्गा बोकेर बस्ने हो त? मम्मीलाई बोकाउने हो बरु। मम्मी किन जान छ उता काम गर्न?
काम गर्न।
बाबु आऊ त, यता आऊ। के खाएको?
यहाँ बस।
बुरुस गरेर उता गएर बुरुस गरेर खोकलेर आऊ, जाऊ जाऊ ल। बिचरा। दर्शकवृन्द, बसन्ती बिकको घरमा आज हामी आएका छौँ। बसन्ती बिकको छोरीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ ढुङ्गा बोकेर यहाँ के गराउने हो र यहाँ?
धारा।
ए यहाँ धारो बनाउनलाई तिमीले ढुङ्गा बोकेको हो र?
अँ।
मम्मीले नबोकेस् भन्न होइन, भन्न होइन, अलि मस्तै बोकेस् भन्न आएको।
अँ। होइन।
तिमीले आफै बोकेकी हौ?
अँ।
अहिले पढ्ने उमेरमा, यो पढ्ने उमेरमा यति सानोले ढुङ्गा बोक्न आउन झन् सानी भइन्छ फेरि।
होइन।
हो होइन?
होइन। अँ।
अनि तिमीलाई मैले अस्ति नै आउँदाखेरि कापी कलम पनि ल्याइदिएको थिएँ नि त, छन् कि नै?
अँ। छन्।
कति छन्?
अझै चार पाँचवटा।
चार पाँचवटा छन्। ए हो र। अनि तिम्रा कपडाहरू छन् कि नै?
छन्।
यहाँ मैले तिमीलाई, मम्मीलाई, बाबुलाई कपडा ल्याइदिएर आएको। ए मम्मी भेटिनु भएन आज। क्यार नै यिनी कपडा मैले लिएर जाऊँ?
नै।
लान्छु भयो।
नै।
ए बाबु हाँस्यो फेरि। किन हाँसेको? किन हाँसेको? त्यत्तिकै। ल नाच त खै। ल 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 नाच ल ल ल ल। यो तिम्रो कपडा हो क्या? तँ पनि तिम्रो हो, तँ पनि तिम्रो हो क्या? यो मम्मीको, यो नानीको, दिदीको तिम्रो, यो मेरो, तिम्रो। दर्शकवृन्द, आज बसन्ती बिकलाई हामीले भेटाउन पाएनौँ। बसन्ती बिक चाहिँ खै कसकोमा जानुभएको छ अरे, फोन पनि यहीँ राख्नु भएको रहेछ, अन्तै जानुभएको रहेछ। आज आउँदाखेरि यहाँ आज चाहिँ यहाँ धारो बनाउने कुरा चलिरहेको रहेछ। नानीले चाहिँ ढुङ्गा बोकिरहेको देख्यौँ। हेर्नुहोस् त, यो सानो उमेरमा, यति सानो उमेरमा, पढ्ने उमेरमा, अनि अहिले त अझै इक्जाम आइरहेको छ, यो इक्जामको बेलामा चाहिँ उनी ढुङ्गा बोकेर बसिरहेको छिन्, धारो बनाउनु पर्छ भनेर। यहाँ पानी चाहिँ कहाँबाट बोकेर ल्याउँछौ नि?
पानी उता धाराबाट।
उता धाराबाट ल्याउँथ्यौ, अब नजिक धारो बनाउनु पर्यो भनेर हो?
अँ।
हो।
अँ।
कहिले बन्छ अब धारो?
धारो अब यहीँ खन्यो, त्यहाँ वैशाखबाट पानी आउँछ।
वैशाखबाट पानी आउँछ हो र?
अँ।
ल यो के गरौँ मैले यिनी कपडा मैले लिएर गएँ है। त्यसो भए अब मम्मी हुनुहुन्न रहेछ, तिमीले लाउन्न भन्छौ कपडा, भाइले पनि लाउन्न रे, मैले लिएर जान्छु है। हजुर लाउने हो? दिदीले त नलाउने रे, तिमीले लाउने हो? दिदीलाई दिने कि नै? नदिने, तिमीलाई मात्र दिने हो। त्यही गरौँ, तिमीलाई नदिउँ, तिमीलाई चाहिन्न?
नै। चाहिन्छ।
चाहिन्न क्या हो?
चाहिन्छ।
मैले झोला राखेँ है, मैले लैन भयो, लए भयो है भाइ, मैले लएँ है, नलाने नलाने। हेर्नुहोस् त कति खुसी छन् यो बाबुलाई। यो घर पनि तपाईँहरूले दर्शकहरूले नै मिलेर बनाइदिएको घर। आज सानो झुपडी थियो, बाघ आएर बाघले लैजान्छ कि भन्ने गर्नुहुन्थ्यो बसन्ती दिदी। यो सानो बाबु नानीलाई, सानो बाबु तपाईँहरूले नै गरेको सहयोगले बुटोलमा गएर अपरेसन गराउन सफल भयौँ र बाबुको पनि जन्म भयो। आज यो घर पनि हजुरहरूले नै बनिदिएको सहयोगले, थोरै थोरै सहयोग गरेर हजुरहरूले नै गरिदिएको पठाउनु भएको सहयोगले चाहिँ आज यो घर बन्यो। बाबु यति ठुलो भइसकेका छन्। बाबुले पढ्छौ कि नै? किन पढ्दिनौ त?
नाम लेखाइदिएर।
नाम नलेखाइदिएर,
नाम देखाइदिएर।
नलेखाइदिएर नाम। अब पढ्न पर्छ है। कापी चाहिन्छ? चाहिन्छ। ल यो चाहिँ तिमीलाई है, यो अहिले खोल, अब यहाँ फोहोरो छ नखोलम होइन। सबै यो चाहिँ तिमीलाई, बाबुलाई अनि मम्मीलाई हुन्छ कि हुन्न?
हुन्छ। हुन्छ।
हुन्छ। ल यो चाहिँ राख लौ। तिमीले उचाल्न सक्छौ कि नै? ए मेरा बा, ए ए बोबो यतै राखिदिन्छु अहिले ल। अनि नानीलाई मैले यति कापी लिएर, एउटा कापी भए हुन्छ?
हुन्न।
एउटा कापी भए हुन्छ?
हुन्न।
लौ ल एउटा कापी भयो, हुन्छ?
यतिले त हुन्न दाइ।
यतिले हुन्न? कति चाहिन्छ?
मस्तै।
मस्तै चाहिन्छ। मस्तै भनेको कति? यति हुन्छ?
अँ। न।
लौ यतिले नि हुन्न, अझै चाहियो। ल हेर यत्रा कपडा ल्याइदिएर आएको, अझै यति कपीले नि भएन। त्यसो भए नानीलाई यति भए हुन्छ?
औ।
हुन्छ।
अँ।
यति भए हुन्छ?
औ।
कतिलाई हुन्छ?
मस्ती दिने।
मस्तै दिनलाई हुन्छ।
अँ।
तिमीलाई मैले अस्ति नै पनि ल्याइदिएको थिएँ नि त।
अँ।
अझै छन् कि नै कापी?
अँ, छन्।
अझै छन्।
अँ।
तिमी फर्स्ट हुन्छौ कि सेकेन्ड रे?
सेकेन्ड।
त्यसै हो, अहिले त फर्स्ट हुनपर्छ है।
हो। अँ। ल।
हुन्छ?
ल।
ल तिमीलाई फर्स्ट हुनपर्छ भनेर ल हुन्छ, धेरै भयो क्या।
हुन्छ।
ल समात्न सक्छौ कि नै?
औ।
त्यसै सक्दिनौ क्या। भयो अब पुग्छ?
औ। औ।
पुग्दैन क्या?
पुग्छ।
पुग्छ।
अँ।
ल खै उचाल त, खै उभिएर खै यता हिँड त। ए मेरा सकियो।
औ।
ल आऊ यता बस। कति भयो कपी अब यति भएपछि कति महिनालाई हुन्छ?
मस्तै महिनालाई हुन्छ।
मस्तै महिनालाई हुन्छ। पेन्सिल चाहिन्छ कि नै?
अँ।
चाहिन्न क्या पेन्सिल त?
चाहिन्छ।
चाहिन्छ।
अँ।
ल यो पेन्सिल पनि राख, हुन्छ?
हुन्छ।
आज मम्मीलाई भेटाउन पाइएन, मम्मी भए कति खुसी हुनुहुन्थ्यो होला। अब के भन्छु त मम्मीलाई अब? ल भन त, अब हामी गएपछि यहाँ मम्मी आएपछि के भन्छौ तिमीले?
आज बाउ र अङ्कल आउनको भन्छु।
अँ त्यही मात्र भन्छौ? कापी ल्याइदिएको भनिदिने हौ?
भन्छु।
भनिदिने नि क्या भन्छौ।
भन्छु। अँ।
दर्शकवृन्द, आज यहाँ फोहोरो भएको कारणले गर्दा र आमा पनि नभएको कारणले गर्दाखेरि यहाँ कपडाहरू छन्, कपडाहरू त्यसै गरी कापीहरू, पेन्सिलहरू हामी लिएर आएका छौँ। आमा आज बसन्ती बिक चाहिँ हामीले देखेन, उता कता जानुभएको छ अरे, आउनलाई चाहिँ साँझ पर्छ भन्ने कुरा थाहा पायौँ। आज यो सहयोग गर्नुहुने बागलुङ गलकोट वडा नम्बर 2 नरेठाटी, हजुरबुवाको नाम तिलक खत्री, हजुरआमाको नाम दुर्गा खत्री, नानीको बाबाको नाम गुमान सिंह खत्री, आमाको नाम शान्ति खत्री हो, नानीको नाम खुसी खत्री भनेर भन्नुभएको छ। उहाँले चाहिँ पैसा पनि पठाउनु भएको थियो। अरू दिनदुखीहरूलाई पनि थोरै थोरै सहयोग गरिदिनु होला र बसन्ती बिकको नानी बाबुहरूलाई अनि बसन्ती बिकलाई पनि सामानहरू लगिदिनु होला, कपडाहरू लगिदिनु होला भनेर मलाई यो सामान पठाउनु भएको थियो कपडाको। त्यसै गरी आज कापी कलमहरू पनि लिएर आएका छौँ, किनभने अब बसन्ती दिदी अलिअलि थोरै थोरै काम गर्न सक्नुहुन्छ, धेरै काम गर्न सक्नुहुन्न। दुई तिनचोटि अपरेसन भएको नानीलाई पढ्न धेरै रहर लाग्छ। अघि भनिसकिन् म सेकेन्ड हुन्छु दाइ, फर्स्ट हुने मन छ भन्ने कुरा गर्छिन्। र आज चाहिँ खुसी खत्रीको चाहिँ मृत्यु भइसकेको रहेछ 2080 12 11 गते। उहाँको सम्झनामा चाहिँ उहाँहरूले सहयोग पठाउनु भएको छ, दिन दुखीहरूलाई दिनुहोला है भनेर भन्नुभएको थियो। आज उहाँले पठाएको सहयोग रकम लिएर चाहिँ हामी आएका छौँ, कपडाहरू लिएर आएका छौँ, त्यसै गरी कापी कलमहरू लिएर आएका छौँ र अन्य धेरै दिनदुखीहरूलाई पनि यसै गरी दिनेछौँ। सहयोग गर्नुहुने उहाँ खत्री परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आउने दिनहरूमा पनि यसै गरी सहयोग गर्नुहोला। के भन्न चाहन्छौ नि सहयोग गर्नेलाई?
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अब हामी जाम नजाने, यहीँ बस्ने?
अँ। अँ।
कहाँ राख्छौ त?
घरभित्र।
घरभित्र।
अँ।
यो घर कसले बनाइदिएको?
तपाईँले।
होइन हो र?
हो। अँ।
यत्रो घर बनाएको हो नि त।
अँ।
तिमी त सानै थियौ नि त्यो बेला। कसले भनेको तिमीलाई यो घर उहाँहरूले बनिदिएको भनेर?
मम्मीले।
मम्मीले भन्नुभएको हो।
अँ।
दर्शकवृन्द देख्न सक्नुहुन्छ यो घर। उहाँहरू चाहिँ सानो एउटा झुपडीमा बस्नुहुन्थ्यो, छ्वाङ्ग खुल्ला आकाशमुनि बस्नुहुन्थ्यो। उहाँहरूको घर थिएन। हामी आयौँ, तपाईँहरूले सहयोग गरेर, थोरै थोरै सहयोग गरेर आज यति ठुलो घर बनेको छ। नानीले राम्रोसँग पढ्न पाएको छिन्। आज उहाँहरूलाई चाहिँ हामी कपडाहरू लिएर आएका छौँ, रासन कपडाहरू लिएर आएका छौँ, कापी कलमहरू लिएर आएका छौँ। सहयोग गर्नुहुने खत्री परिवारलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।